यति बेला हामीसँग यस युवा पुस्ता कार्यक्रमको लागि हामी आज खास गरेर छत्रदेव गाउँपालिका वार्ड नम्बर 3 र पाँडेनी गाउँपालिका 8 नम्बर वार्डको यो बिचमा पर्ने ठाउँ अथवा यो यहाँबाट पारिपट्टि जाँदा पाँडेनी गाउँपालिका र वारीपट्टि छत्रदेव गाउँपालिका वार्ड नम्बर 3 पर्दछ। यो गज्याङ खोला भन्छ यहाँनिर। आज हामी एकजना उद्यमी कृषक र विभिन्न सामाजिक क्षेत्रमा पनि उहाँ आबद्ध हुनुहुन्छ। उहाँसँग आज हामीले कृषि खेती र कसरी चाहिँ उहाँले यो सुरु गर्नुभएको छ, के छ अवस्था, अहिलेको अवस्था, यसबारेमा पनि हामीले कुराकानी गर्नेछौँ। हजुर सर नमस्कार।
नमस्ते।
आराम हुनुहुन्छ?
आरामै भनौँ।
आराम हुनुहुन्छ।
हजुरलाई आरामै होला?
हजुर ठिकै छ। हजुरको नाम सर?
मेरो विष्णु भुसाल।
विष्णु भुसाल। हजुर।
म यही छत्रदेव 3 अहिले साबिक बलकोटको अब भनौँ न अब सामाजिक अभियन्ता सबै कुरा कृषक अहिले यहाँ आएर व्यवसाय रूपले अब खेतीपातीमा संलग्न भएको भन्छु।
हजुर, छत्रदेव वार्ड नम्बर 3 कै बासिन्दा हुनुहुन्छ?
म एकदम
तिनमै बासिन्दा। उहाँ तपाईँको चाहिँ खास जन्मघर कता?
मेरो बलकोटको बाँसपाटा भन्नेमा मेरो घर पर्छ, माथि पौवाभन्दा थोरै तल पर्छ।
हजुर।
अहिले म आफ्नो व्यवसाय रूपमा खेतीपाती गर्नुपर्छ भनेर यो बलकोट साबिक 9 अहिले छत्रदेव 3मै पर्छ, गज्याङ भन्नेमा आएर यो लिजमा यो बाँझो जमिन थियो, यहाँ सबै खर्यान मात्र थियो। बाँझो जमिनमा मैले लिजमा लिएर यसलाई व्यावसायिक रूपले तरकारी खेती गर्नुपर्छ भनेर संलग्न भएको छु।
भन्नाले हजुरले कति वर्षदेखि यो कृषि क्षेत्रमा लाग्नुभयो?
मेरो 10 वर्ष जति यसमा संलग्न भएको समय भइसकेको छ।
हजुर।
10 वर्षमा पनि अब विगत 5 वर्षमा अलिकति यसले अलिकति गति लिएको मैले महसुस गरेको छु।
हजुर। भन्नाले कति लगानीमा सुरु गर्नुभयो, अहिले के के छ तपाईँसँग, खास गरेर यो व्यावसायिक रूपमा के के गर्नुभएको छ खेती?
मेरो सुरुको लगानी भनेको हामीले अब यो कुखुरा फार्मको लागि यो स्ट्रक्चरमा बढी लगानी गऱ्यौँ। ल त्यति बेला हामीले 50 लाखको हाराहारीमा पुँजी सङ्कलन गरेका थियौँ, जसमा अब भैँसीको गोठ, कुखुराका 3वटा खोर अनि यिनी स्ट्रक्चर अनि यो जमिन सबै सम्हाउने, वरिपरि तारबार गर्ने, अब लगायतका विषयमा खर्च गरेका छौँ। बिस्तारै यो लगानी पनि बढ्दै पनि गएको छ। सुरु सुरुमा आम्दानी पनि नहुने, खर्च मात्र प्रशस्त हुने गर्दा अलिकति लगानी बढी नै देखिन्छ यसमा। अब बल्ल प्रतिफल राम्रो दिन लागेको छ, सुरु भएको छ।
भन्नाले तपाईँले भर्खर भन्नुभयो भैँसी तथा पशुपालन पनि गरिएको छ भन्नुभएको छ। के के पाल्नु भएको छ, के छ?
हाम्रोसँग गाई र भैँसी छन् दुधको लागि।
हजुर।
जसबाट दैनिक रूपमा अब समय हेरेर कहिले 40 लिटर, कहिले 50 लिटर, कहिले 30मा पनि झर्छ। अहिले कहिले डिया कमजोर भएको अवस्था भयो भने, बिहाएको अवस्था भएन भने त्यस्तो औसत रूपमा हाम्रो लगभग 40कै रेसियोमा दुध उत्पादन हुन्छ वार्षिक हिसाबले हेर्दा, जुन गाउँमा पनि हामीले बेच्छौँ। अब हाम्रो एउटा सहकारी पनि के अरे हामीले यो डेरी खोलेका छौँ सबैले मिलेर, फेरि किसानसँग मिलेर त्यसबाट हामीले गुल्मीमा हामीले दुध पठाउने गरेका छौँ। र कुखुरा मेरोमा 3वटा खोर छ। 3वटा खोरमा 2500को ब्रोइलर कुखुराको क्षमता छ र त्यसमा कन्टिन्यू अल्टरनेट पारेर हामीले 1000, 1200, 500, 800का दरले कन्टिन्यू हामीले कुखुरा, ब्रोइलर कुखुरा पनि राखिरहेका छौँ।
भनेपछि धेरै क्षेत्रमा तपाईँले यहाँ लगानी लगाउनु भएको रहेछ। कुखुरा, त्यसै गरी पशुपालनतिर गाई भैँसी भन्नुभयो, त्यसै गरी तरकारी खेती
तरकारीको फेरि अलिकति फरक छ। तरकारीको यो क्षेत्र अहिले तपाईँ भएको सबै तरकारीको हो।
हजुर।
यो लगभग 20-25 रोपनीमा छ। यो तरकारी टनेल मेरोमा 12वटा छ। एउटा अलिकति नयाँ सेमी हाइटेक भन्ने छ एउटा ठुलो।
हजुर।
अरू सबै स्ट्रक्चर स्थायी हो, सबै मेरो सबै स्थायी हो, नि फलामकै हुन्।
हजुर।
र यहाँ यी यो फेरि यी थाक्रा दिने निकाल्ने गाह्रो हुन्छ, फलामकै थाक्रा पनि यसलाई बनाइएको छ। यो तरकारीको अब यसलाई off season, season off season सबै यसमा तरकारी खेती गरिन्छ। त्यस्तै मेरो अब मकै लगाउने क्षेत्र 15-20 रोपनी मेरो मकै लगाउने छुट्टै क्षेत्र छ।
हजुर।
त्यो मकै लगाइसकेपछि त्यसपछि सेकेन्डमा हामीले तोरी लाउँछौँ, तोरी बाली। त्यसपछि त्यसमा अब कोहीमा आलु लगाइन्छ तोरी पछाडि, होइन भने मिश्रित रूपमा खेती गरेर त्यसमा मसुरो, त्यसपछि चना छरियो भने त्यसलाई लिने गरिएको छ। यसको अतिरिक्त फेरि अब जलखेती भनेर 30 रोपनीमा मेरो धान खेती हुन्छ। 30 रोपनी छुट्टै धान छ, त्यहाँ धानपछि गहुँ लगाउने गरिएको छ। गएको सिजनमा, यो सिजनमा 125 मुरी धान उत्पादन भएको थियो भने अब गहुँ अब 20 रोपनीमा गहुँ गर्ने, 10 रोपनीमा घाँस, यो हामीलाई आधुनिक घाँस चाहिन्छ, घाँस सरेका छौँ। गहुँ पनि होला 25 मुरी त अहिले बनाउने लक्ष्य छ।
हजुर।
तोरी पनि 25-15 मुरीभन्दा धेरै पक्का फल्ला भन्ने आश छ। अब सबै एकीकृत रूपमा अब हामीले उत्पादन गरेको भैँसीको गोबरबाट यो प्राङ्गारिक मल बनाउने, भर्सक अर्ग्यानिक रूपले अलिकति स्वस्थकर वस्तुहरू उत्पादन गरेर बजारमा पठाउन पाइयो भने मानव स्वास्थ्यलाई पनि हित गर्छ भन्ने अलिकति त्यतातिर पनि अलिकति बढी चासो भएर हामीले यो परागण मल गरेका छौँ।
हजुरले धेरै खेती अथवा यो धेरै प्रक्रिया गर्नुभएको रहेछ, अनि यसमा खास गरेर कामदारको आवश्यक धेरै पर्छ होला। कसरी कामदारको हरू ल्याउनु भएको छ, के छ अवस्था?
हजुर, एकदम यो त खेतीपातीमा त एकदम श्रम नगरिकन हुँदै हुन्न। जहाँ श्रम छ त्यहाँ बल्ल लक्ष्मीको बास हुन्छ भने जस्तै हाम्रोमा पनि स्थायी रूपले 4जना स्टाफ हुनुहुन्छ।
हजुर
त्यसै गरी हामी बुढाबुढी छौँ, 6जना हामी पर्मानेन्टै खटिन्छौँ।
हजुर।
र हामीलाई दैनिक रूपमा ज्यालादारीमा आउने नजिकै हाम्रो समुदाय पनि छ, सकुमार समुदाय लगायत अरू समुदायका साथीहरू हुनुहुन्छ। दैनिक रूपमा बाली लगाउने बेलामा धान काट्न पर्यो, तोरी स्याहार्न पर्यो, अब जोतबाको कुरा हुन्छ। त्यस्तो समय समयमा अब हामीले मलाई लाग्छ अब दैनिकै 3-4 जना त औसतमा 3-4 जना कम्तीमा पनि फेरि बाहिरको लगाएकै हुन्छ। हिसाब गर्ने अलि धेरै हुन्छ जस्तो लाग्छ। रोप्ने बेलामा 35 कति 50 जना रोप्नुपर्छ, धान काट्ने बेलामा त्यस्तै 50 जना चाहिन्छ, अब तोरी स्याहार्ने बेलामा 30-40 जना चाहिन्छ, मल फाल्न पऱ्यो, मल फाल्ने बेलामा 20-30 जना चाहियो। त्यो अब त्यस्तै गर्दै अब यो हामीले दैनिक ज्यालादारीमा छुट्टै व्यवस्था भएको छ।
अनि के छ खास गरेर यो रोग व्याधिको अवस्था के हुन्छ अनि कसरी चाहिँ यो समाधान गर्नुभएको छ, के छ अवस्था?
रोग व्याधि अलिकति तरकारीमा समस्या हो। अब हामीले सिजनल गर्ने मकैमा, तोरीमा, धानमा त्यस्तो अहिलेसम्म रोगको महसुस गरिएको छैन। गहुँमा पनि त्यस्तो मैले महसुस गरेको छैन। तरकारीमा अलिकति अफ सिजन गर्नुपर्छ। अफ सिजन गर्दाखेरिमा किराहरूको बढी आक्रमण हुने र ढुसीजन्य रोगले पनि अलिकति सताउने गर्छ।
हजुर
र यसको साथसाथ हामीलाई यो किसानलाई अलिकति समस्या यो झारले पनि धेरै पारेको छ।
हजुर।
म्याक्सिमम् झार उम्रिएर यसलाई झारलाई कन्ट्रोल गर्न धेरै मान्छे श्रम खर्च गर्न परेको छ। यसले अलिकति नोक्सानी हाम्रो लागत चाहिँ बढाएको छ। यसलाई चाहिँ हल्का भरसक विषादी प्रयोग नगर्ने, विषादी प्रयोग गर्न पऱ्यो भने नफल्दै त्यसले मानव स्वास्थ्यमा असर नगर्ने गरी त्यसको डेट एक्सपायर हुने गरी प्रयोग गर्न जरुरी छ। त बुझेरै गर्नुपर्छ। एक त छर्नेलाई पनि असर गर्छ, यो खानेलाई मात्रै होइन छर्नेलाई पनि असर गर्छ, त्यही भएर बढी छर्ने पनि होइन, आवश्यक अनुसार मात्र गर्ने हो।
जस्तो कि अहिले हाम्रो समुदायमा अथवा नेपालभरिकै अवस्था खास गरेर बसाइसराई गरेर सुविधायुक्त ठाउँमा जाने अवस्था छ अथवा धेरैजसो मान्छेहरू, तपाईँ चाहिँ युवा एउटा हुनुहुन्छ, यसरी चाहिँ कृषि काममा आफूलाई पूर्ण रूपमा चाहिँ लगाउनु भएको छ अनि सामाजिक क्षेत्रमा पनि उत्तिकै सक्रिय हुनुहुन्छ, के छ तपाईँको सन्देश, के रहन्छ यसबारेमा?
हजुर हजुर हजुर। मलाई के लाग्छ भने यो नेपाल भनेको स्वर्गको टुक्रा हो। यो स्वर्गको टुक्रालाई ईश्वरले तिमीहरूले राम्रोसँग प्रयोग गर भनेर दिएको छ। हामीले प्रयोग गर्न जानेनौँ। यो राज्यमा भएका नीति निर्माण गर्नेदेखि लिएर नेतृत्वमा बसेका जो नेतृत्वमा हुनुहुन्छ उहाँहरूले सही विश्लेषण गर्न नसकेर सही नीति जस्तो अब उत्पादनमुखी नीति ल्याउन नसक्दाखेरिमा दुःख पाइएको छ। नेतादेखि यहाँका कर्मचारी मैले बुझेको 90% यिनी कमिसन खाने छन्। सब अर्काको कमिसन खाने र नीति राम्रो नल्याइसकेपछि कहाँबाट यो देश बन्थ्यो?
त्यस्तो छ।
भारतका वस्तु ल्याएर ट्याक्स ल्याएर देश चलाउने सोचेपछि बिग्रिएको। अब त्यसबाट म यसलाई माथि उठेर अब हामीले उत्पादन गरेर यो नेपालमा उत्पादन सबै थोक हुन्छ। यहाँ उत्पादन गरेपछि त्यो उत्पादनको जिम्मा राज्यले लिन्छ। तपाईँहरू उत्पादन गर्नुहोस्, बेच्ने जिम्मा हाम्रो भयो, तपाईँहरूले कोही पनि किसान मर्न पर्दैन भन्ने हो भने नेपालको माटोमा सुन फल्छ, यहीँ छ। अब उहाँ गए पनि, अब इजरायल गए पनि टमाटर टिपिया छन्, अब पोल्यान्ड गएकाले पनि फुलकोपी फुलगौली काटेको देखेको छु मैले। अमेरिका गएका पनि यहाँ डिग्री गरेका तिनी इन्जिनियर गएकाले पनि होटलमै भाँडा माझेको पनि देखेको छु। भनेपछि उहाँ श्रम गर्न सकेन, यहाँ श्रम गर्ने नि भलाइ उहाँ जति त डलरमा पैसा नआउला, तर आफू सन्तुष्ट हुने गरी कमाउन सक्छन्।
हजुर। जस्तो कि अब तपाईँले विदेशकै कुराहरू भर्खर ल्याउनु भयो, जस्तो विदेश बस्ने साथीहरूको लागि, जस्तो नेपाल आएर केही गर्न चाहने साथीहरूले यति बेला तपाईँलाई हेरिरहनु भएको हुनसक्छ, यसरी खेतीपाती गर्ने अथवा कृषि क्षेत्रतिर लाग्ने चाहना पनि हुनसक्छ, उहाँहरूको लागि तपाईँको सन्देश के रहन्छ?
हजुर, मैले के सन्देश दिन चाहन्छु भने यदि नेपालमा सम्भावना छ, तर सम्भावना छ भनेर पानी छ भन्दैमा यदि खेउन नजान्ने मान्छे खोलामा पस्यो भने त्यो डुब्न पनि सक्छ।
हजुर
बुझेर यसबाट प्रतिफल लिन सक्छु कि सक्दैन, मैले मिहिनेत कति गर्छु र मैले लगानी गर्ने ठाउँमा जनशक्ति, कृषि जनशक्ति उत्पादनका लागि जनशक्ति छ कि छैन र मेरो वस्तु उत्पादन बेच्ने ठाउँहरू छ कि छैन, सबै बुझेर लगानी गऱ्यो भने त्यो डुब्दै डुब्दैन। एकैपटक यी ब्रोइलर कुखुरा पाल्छु, एउटा कुखुराबाट यतिका दर लान्छु, क्यालकुलेटरमा बसेर हान्ने, अनि आएर गर्दाखेरि मलाई भएन भने फेरि रिटर्न ब्याकै हुनेको सङ्ख्या धेरै भयो।
हजुर
त्यसकारण आफूले पहिल्यै एनालाइसिस गर्न पर्यो, कति लगानी गर्ने, कहाँ लगानी गर्ने, कसरी लगानी गर्ने, त्यसको मेरो स्थायित्व हुन्छ भने मैले कमाइ गर्न सक्छु सक्दैन।
हजुर।
मैले जस्तै 50 लाख खर्च गरेर लगानी गर्ने, 50 लाखबाट कम्तीमा पनि वर्षको 20 अथवा 25 लाख जति अथवा त्यति रिटर्न दिन्छै दिन्न। 50 लाख लगानी गरेपछि त त्यसमा श्रम हुन्छ, घरका परिवार हुन्छ, कम्तीमा सबै खर्च कटाएर 5 देखि 10 लाख रुपियाँ बस्ने वार्षिक भयो भने त्यो स्टेबल हुन्छ। सुरुमा नहोला, 1-2 वर्ष त स्ट्रगल गर्नुपर्छ। तेस्रो चौथो वर्षबाट लाभ लिन सक्छु भन्ने गरी वेल प्लान गरेर जान सक्ने नि छ। तर अब मिहिनेत नगर्ने, दोकानमा बस्ने, मेरो त काममा लगाइदिएको छु मान्छे, मेरो फल्छ भनेर फल्ने होला छैन। उसले आफू पनि खटिनु पऱ्यो, त्यही अनुसारका आफ्ना स्टाफहरूलाई सही तरिकाले हिँडाल्न पऱ्यो, सही व्यवस्थापन गर्न पऱ्यो, के कहाँ कमी छ त्यो कमीलाई बुझ्नु पऱ्यो, प्राविधिक कमी छ कि अरू कमी छ कि त्यो अलिकति बुझेर गऱ्यो भने हुन्छ। साथीहरू फेरि सहकार्य गरेर पनि गर्नुपर्छ। जस्तो एउटा ग्रुपैमा संयुक्त रूपमा काम गर्ने अथवा ग्रुपको पनि खण्ड खण्ड गराएर काम गर्न सक्ने, एउटाले एउटा वस्तु उत्पादन गरेर अर्काले अर्को उत्पादन गर्छ, एकले अर्कोलाई सपोर्ट गरेर बजार खोज्ने, अन्तर्राष्ट्रिय स्तरसम्म पनि हामीले पुऱ्याउन सक्छ। त्यो किसिमले एउटा राम्रो म्यानेज गर्ने हो भने हाम्रा युवा जुन विदेश गएका छन् साँच्चै स्वदेशमा बसेर काम गरेर आफ्नो परिवारसँग केटाकेटीसँग खुसी भएर नेपालको माटोमा समाएर काम गर्न सक्ने वातावरण बन्छ।
अनि सर, तपाईँले खास गरेर यी जनावर अथवा पशुपालनको क्षेत्रमा पनि हामी आइयो यति बेला भर्खर।
हजुर,
अनि चाहिँ के छ वार्षिक आम्दानी के कस्तो छ, के छ, कसरी चाहिँ अगाडि बढ्नु भएको छ?
अहिले अब दुध 40 लिटरका दरले औसत बेच्दाखेरिमा महिनाको 1 लाख रुपियाँ यति हुन्छ, 12 लाख रुपियाँ वार्षिक यसले आम्दानी दिएको हुन्छ।
हजुर हजुर
अब त्यस्तै कुखुरा हामीले अब कुखुराबाट अब भनौँ उत्पादन हो, यो बचतभन्दा उत्पादन त्यति हुन्छ।
हजुर
अनि कुखुराबाट हाम्रो 50-60 लाखको कारोबार हुन्छ कुखुराको मासु, भनौँ यो ब्रोइलर कुखुरा बेचिन्छ।
हजुर हजुर
त्यस्तै गरेर अब धान त्यस्तै 3-4 लाखको उत्पादन हुन्छ।
हजुर
अनि तोरी 1-1.5 लाखको उत्पादन हुन्छ। गहुँ पनि 1-1.5 लाखको हाराहारीमा उत्पादन हुन्छ हाम्रोमा।
हजुर
अनि मकै 2-2.5 लाख सेरोफेरो उत्पादन हुन्छ।
हजुर
उत्पादन हिसाबले हामीले दाना बनाउन प्रयोग गर्छौँ हामीले फेरि मकै फेरि धेरै।
हजुर।
अनि गएर तरकारी हाम्रो त्यही 10-12 लाख, 10-15 लाख त्यस्तै बराबरको उत्पादन हुन्छ।
अनि चाहिँ अब हामी केही बेर पारिवारिक कुराकानी गरौँ।
हजुर,
जस्तो तपाईँका नानी बाबुहरू कति हुनुहुन्छ, कता कता हुनुहुन्छ, के के गर्दै हुनुहुन्छ?
मेरो दुईवटा छोरा र एउटी छोरी हुन्।
हजुर
हामी श्रीमान श्रीमती अनि आमा मेरो माथि घर बस्नुहुन्छ, हामी बुढाबुढी यहाँ बस्छौँ।
हजुर
अब दुईवटा छोरामध्ये एउटाले इन्जिनियर कम्प्लिट गरेर उही काठमाडौँतिर अब व्यवसाय केही गर्नुपर्छ, आफ्नो नेपालमै बस्ने हो विदेश जान्न म भन्ने उसको कन्सेप्ट छ।
हजुर हजुर
उतै केही व्यवसाय गरिरहेको छ। सानो फेरि पढ्नलाई विदेश जाऊँ भनेर कोरिया गएको छ, उतै ब्याचलर सक्यो, पढ्नको लागि गएको, ब्याचलर सक्यो, अब मास्टर जोइन भएको छ।
हजुर। पढ्नको लागि गएका छन्। हजुर।
अनि नानीले अहिले ब्याचलर पढ्दैछ नि। यी सबै खर्चहरू लगभग लगभग हाम्रो यही फर्मबाटै अब छोराछोरी पढाउने काम भएको छ, आफ्नो पनि चलेको छ। अब ठिकै छ, अहिले राम्रो छ, पहिलाको तुलनामा आफू गर्दै जाँदा अलिक फरक छ, राम्रो छ।
आफै खटिनुहुन्छ तपाईँ, के छ?
हजुर, म खास भन्ने हो भने मेरो दिउँसोको समय म एउटा पार्टीसँग पनि आबद्ध भएकोले, म नेपाली काङ्ग्रेसको जिल्ला उपसभापति भएको नाताले मेरो आफ्नो कर्तव्य छ, पदीय दायित्व छ।
हजुर
त्यो पदीय दायित्व निर्वाह गर्ने गरी म दिउँसोमा त्यो क्षेत्रतिर जान्छु। अरू सामाजिक पार्टी मात्र नभएर हामी समाजका पनि एउटा अगुवा भएकोले यो समाजमा, यो बलकोट क्षेत्रमा, बलकोट चिदिका अथवा अन्य क्षेत्रमा केही सामाजिक काम पऱ्यो, अप्ठ्यारो पऱ्यो भने त्यो क्षेत्रमा जान्छौँ। बिहान साँझ मुख्य रूपले मैले यहाँ हेर्ने गरेको छु। तर बाली लगाउने बेलामा विशेष विशेष समयमा आफूले त्यो कहाँ मेरो काम कहिले छ त्यो एउटा सेड्युल बनाएर त्यो दिन काम छ भने पो त्योभन्दा एक दुई दिन पहिले नै अब मौसम हेरेर त्यही अनुसारका आफ्ना बालीहरू आफै आफ्नै निगरानीमा लगाउने गरेको छु। आफूले समय त्यसरी व्यवस्थापन गरेको छु। अब बिहान साँझ यहाँ अनि दिउँसोमा जाने, यदि कुनै बाली लाउने, मुख्य बाली लाउने समय पऱ्यो भने आफ्नो कार्यक्रम कहिले पर्छ त्यसलाई चाहिँ कि ब्याक गर्ने होइन भने बालीलाई अगाडि ल्याउने, त्यस्तै त्यसरी व्यवस्थापन गरेको छु।
हजुर।
अहिले मेरो त्यस्तै छ।
हामी अन्त्यमा छौँ, कुराकानी धेरै बेर भए।
हजुर,
अन्त्यमा केही जानकारी छ भने भन्न सक्नुहुनेछ सर?
हस्, यो नेपाल एउटा आर्थिक उन्नतिको लागि कृषि एउटा विकासको मेरुदण्ड हो।
र यसलाई चाहिँ व्यावसायिक रूपले यो जीवन निर्वाहमुखी खेतीले अब हामीलाई उन्नति दिँदैन। व्यावसायिक रूपले हामी उद्धत हुन जरुरी छ। व्यावसायिक रूपले हामीले हिमाल पहाड तराई यस्तो मौसम भएको ठाउँमा राम्रोसँग गऱ्यौँ भने नेपालले साँच्चै भन्यो भने यहाँबाट उत्पादन गरेका वस्तुहरू विदेश निर्यात गरेर यहाँ सबैलाई एउटा स्वरोजगारको व्यवस्था गर्ने, आर्थिक समृद्धि गराउने, नेपाली कोही गरिब छैन भन्ने वातावरण बन्न सक्छ। यसका लागि सबैले सरकार, तीन तहको सरकार पनि जवाबदेही भएर जानुपर्छ। हामी किसानहरू अथवा अगुवा सबै कार्यकर्ताहरू सबैले मिलेर काम गर्ने हो भने यो देशमा सुन साँच्चै फल्छ जस्तो मलाई लाग्छ।
धन्यवाद, आफ्नो व्यस्त समय हामीलाई दिनुभयो। धन्यवाद, नमस्कार।
हस्, धन्यवाद।